हाम्रो नेपाली किचनको लाइभ खाना पाकेको हेर्न चाहने गेस्टहरू चाहिँ हाम्रो यहाँ बाहिर नै बस्नुहुन्छ। एकदमै रातिमा चाहिँ एकदमै शीतल नै हुने भयो, बस्दाखेरि पनि आनन्द लाग्ने, वुड फायरहरू देख्दाखेरि गेस्टलाई पनि रमाइलो नै हुन्छ।
ओहो, वुड फायरको यो त पछि थपे हो कि होइन?
हजुर, पछि थप्या हो, अहिले रिसेन्टली नै हो।
रेस्टुरेन्टले त्यही त मजाले अब यो अब ढुङ्गाको होइन बनावट हेरे नै पहिलाको चाहिँ अब गाउँतिरको चाहिँ ठ्याक्कै होइन अर्ग्यानिकलाई चाहिँ यसले चाहिँ झझल्को चाहिँ दिइराखेको छ फेरि कटेजहरू होइन।
हजुर हजुर हजुर। कटेज पनि बनाएको छौँ। हाम्रो सिद्धार्थ फर्स्ट टाइम सञ्चालन हुँदा टिकापुरमा चाहिँ हाम्रो सानो कटेजबाट स्टार्टिङ चाहिँ भएको हो।
ए
त्यसैलाई झल्काएर हामीले यहाँ कटेजहरू चाहिँ बनाएको छौँ।
ए कटेजहरू, ए लाइभ चाहिँ खाना चाहिँ पाकिराखेको हुन्छ।
यसरी लाइभ खाना पाक्छ, कटेजमा चाहिँ सर्भ हुन्छ। हजुर
ए अनि यो जुन यो अर्ग्यानिक यो चाहिँ भान्साघर भन्ने जुन खोलियो नि,
हजुर हजुर।
यसको चाहिँ कतिको डिमान्ड आइरहेको छ खास?
एकदम डिमान्ड राम्रो नै छ, गेस्टहरूले चाहिँ मन पराइराख्नु भएको छ पोलेको सादेको खाना।
ए कस्तो थाली सेटको आधारमा होला होइन?
हजुर हजुर, थाली सेट पनि हुन्छ, पोलेको सादेकोहरू सबै आइटम हुने भयो।
थाली ए ठिक छ, ठिक छ। ल अब चाहिँ हाम्रो ए हुन्छ हुन्छ ठिक छ है।
हजुर, जानु मलाई लाज लाग्छ।
कटेजमै अहिले यो अर्ग्यानिक होइन गाउँकै स्टाइलमा एउटा चाहिँ अथेन्टिक नेप्लिज टिपिकल अर्ग्यानिक फुडहरू चाहिँ अहिले सिद्धार्थ कटेजमा चाहिँ सुरुवात भएको हामी देखियो।
हजुर हजुर
र विशेष गरी हामी पुराना घरहरू हाम्रो होइन पुरानै झल्को ढुङ्गाको यहाँदेखि गाउँकै जस्तो झल्को आउने मकैको झोत्ताहरू होइन, पिरुङ्गोदेखि लिएर अब डालोदेखि लिएर होइन यस्तो किसिमको गेस्टले चाहिँ आवाज पनि लिन सक्ने होइन।
हजुर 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 हजुर
अब गाउँकै तरिकाको अब बजारमा बसे पनि एउटा गाउँमै बसेर खाए जस्तो अनुभव गेस्टहरूलाई चाहिँ यहाँ आएर एउटा चाहिँ आवाज लिन सक्नुहुने भयो होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ कस्तो किसिमको चिजहरू चाहिँ अब फुडहरू चाहिँ बन्दो रहेछ मलाई एकछिन सर बताइदिनु पऱ्यो।
हाम्रो नेपाली अर्ग्यानिक खानाहरू चाहिँ बन्छ यहाँ चाहिँ।
नेपाली अर्ग्यानिक खाना कस्तो किसिमको
हजुर, थाली सेट पनि आउँछ हाम्रो चाहिँ,
थाली सेटमा चाहिँ कस्तो किसिमको फुडहरू छ त्यहाँ चाहिँ एभाइलेबल? जस्तै थकाली खाना होइन,
थकाली खाना घरमा बनेको जस्तै गाउँमा दाउरामा पकाएको जस्तै खानाहरू चाहिँ यहाँबाट सर्भ हुन्छ। गेस्टहरूको हाम्रो धेरै हाइली डिमान्ड पनि थियो पहिल्यैबाट, अर्ग्यानिक खाना चाहिँ हुन पर्यो।
त्यसको आइटमको नाम मलाई बताइदिनु पऱ्यो। जस्तै एउटा थाली सेटमा जस्तै कुन कुन आइटम चाहिँ ग्राहकले चाहिँ देख्न पाउँछ त अब होइन एउटा थाली सेटमा?
आइटममा चाहिँ हजुर ग्राहकले देख्न पाउने चाहिँ हाम्रो हजुर राइस हुने भयो, साइडमा हाम्रो कालो दाल हुन्छ, त्यसपछि हाम्रो टिपिकल आगोमा पकाएको मासु।
राइस हुने भयो, टिपिकल आगोमा पकाएको मासु होइन, त्यो यहीँबाट नै बन्ने भयो त्यो होइन।
हजुर मासु, हजुर यहीँबाट बन्छ। हजुर चटनी, नेपाली चटनी।
चटनी बन्ने भयो, अचार होइन, सिलौटो यहीँ रहेछ फेरि नेपाली चटनी।
हजुर
विशेष गरी कस्तो किसिमको चटनीलाई चाहिँ प्राथमिकतामा राखिएको छ?
नेपाली चटनी टिपिकल।
नेपाली चटनी। अब त्यसको केही इन्ग्रिडियन्ट्सहरू के बताउन सकिन्छ?
हजुर इन्ग्रिडियन्ट्स हाम्रो धनियाँ, टमाटर, मेन इन्ग्रिडियन्ट्स चाहिँ धनियाँ नै हुने भयो, स्वाद चाहिँ त्यसमा नै आउँछ पर्फेक्ट।
धनियाँहरू होइन, टमाटर, पुदिना, धनियाँको फ्लेभर चाहिँ हुने भयो। ए ल ठिक छ। ल
हाम्रो यो सिलौटोमा पिनेर चाहिँ बन्छ।
सिलौटोमा पिनेर चाहिँ है।
हजुर
ल अब के अब प्रिपेरेसन गर्ने त यहीँ बाहिर नै हो कि होइन?
हजुर हजुर हजुर।
प्रिपेरेसन गर्ने चाहिँ
मैले यो नेपाली तरिकाको अनि मटन भुटन बनाउँदैछु होइन।
मटन भुटन बनाउँदै हुनुहुन्छ ए तपाईँको गाउँकै तरिकाले होइन?
हजुर, मटन भुटन। हजुर, गाउँको तरिकाले।
ए हजुर, ल ल के के हाल्नुपर्छ त्यसमा चाहिँ?
अहिले खुर्सानी हाल्ने।
हजुर, तेल हालेपछि खुर्सानी होइन?
हजुर, अनि प्याज अनि लसुन चप गरेको लसुन हाल्ने अनि हजुर भुट्न पर्यो।
हजुर हजुर हजुर, यसलाई भुट्नु पर्यो। 5 स्टार होइन, अब स्टार रेटिङ होटलहरूमा पनि एउटा गाउँको जस्तो तरिकाको अर्ग्यानिक मटन भुटन चाहिँ यसरी बन्दो रहेछ। परिकारहरू चाहिँ अब गाउँघरकै तरिकाले मजाले दाउरो जोडेर आगो बालेर यो हिसाबले चाहिँ बनाइदो रहेछ। यो चाहिँ अचम्मको पनि लाग्यो। अब यो तपाईँ के यो मटन है?
हजुर, यो मटन हाल्दैछु।
ए हजुर हजुर, यसमा तपाईँको हड्डी हुँदैन, मासु मात्रै हो?
हजुर, यसमा हड्डी हुँदैन, मासु मात्रै हुन्छ।
ए कतिको जान्छ यहाँहरू यो मटन भुटन?
मटन भुटन हजुर बेसरी मन पराउनुहुन्छ।
ग्राहकले मन पराउनुहुन्छ? ए हजुर, तपाईँको अब यो मटन सँगसँगै तपाईँको अचारहरू पनि जान्छ होला होइन?
हजुर, चिउरा भट्टा अनि नेपाली चटनी।
के के जस्तो मटन भुटन चाहिँ ग्राहकले अब अर्डर गर्नुभयो भने तपाईँको यो सँगसँगै के जान्छ?
हजुर
तपाईँको चिउरा पनि जान्छ?
हजुर, चिउरा अनि भट्ट अनि नेपाली चटनी अनि त्यति नै जान्छ।
हजुर। ए हजुर, यो चाहिँ तपाईँ चाहिँ अब यो सम्बन्धी हजुरले चाहिँ काम गर्दै आउनुभएको कति वर्ष भयो लगभग?
मैले त यो सम्बन्धी काम गर्दै आएको त 8-9 वर्ष भयो सर।
8-9 वर्ष भइसक्यो।
हजुर।
ए, आजभोलि कसरी मिठो बनाउने, कसरी चाहिँ अब टेस्टी स्वादिलो बनाउने भन्ने कुरा सबै थाहा भइसक्यो होइन?
हजुर।
ए, यति राम्रो स्वादिलो टेस्टी होइन मटन भुटन चाहिँ बनिरहेको छ।
हजुर।
आगो बालेर दाउरा जोडेर चुलोमा चाहिँ सिद्धार्थ कटेजमा तपाईँहरूले चाहिँ देख्न सक्नु भएको छ। कटेजमा तपाईँको यहाँको चाहिँ तपाईँको विशेष खालको चाहिँ तपाईँको सुकुटी पनि जान्छ होइन?
हजुर। हजुर हजुर।
त्यो सुकुटी पनि तपाईँ आफै बनाउनुहुन्छ होइन?
हजुर, म आफै बनाउँछु।
ए, त्यो एकचोटि
आफै बनाएर अनि नेपाली तरिकाको। अनि
अब जस्तै सुकुटी चाहिँ ग्राहकले खान खोज्नुभयो भने सुकुटी सँगसँगै के के जान्छ तपाईँको?
सुकुटी सँगसँगै हामीले साँधेर दिन्छौँ सुकुटी होइन, धेरै जसो सुकुटी साँधेकै जान्छ। सुकुटी सँगसँगै अब सलादहरू जान्छ, चिउरा भट्टा, नेपाली चटनीहरू।
हो, हजुर, नेपाली चटनीहरू पनि जाने भयो।
हजुर।
अब यो अब सुकुटी एकचोटि देखाइदिनुहोस् न, हामी हेरौँ होइन।
हस् हस्। ल, सुकुटी यहाँ सुकाउँछ है, आगोमा बनाएको, आगोमा सुकाएको अर्ग्यानिक।
ए, यो चाहिँ तपाईँको सुकुटी, यो आगोमा, अनि आगो चाहिँ यहाँ तलबाट बाल्ने हो?
हजुर। हजुर।
ए
एडजस्ट फ्यान चल्छ माथिबाट, अनि आगो डाइरेक्ट त्यहाँ जान्छ।
हजुर, ए यहाँ चाहिँ आगो बाल्ने, त्यसपछि ए सुकुटी चाहिँ विशेष गरी चाहिँ यो सिद्धार्थ कटेज बुटोलको योगीकोटीमा अवस्थित सिद्धार्थ कटेजमा आएको थिएँ।
हजुर।
र यहाँ चाहिँ विशेष गरी पहिला वेस्टर्न फुडहरू मोमोदेखि लिएर चाउमिन, थुक्पादेखि लिएर चाहिँ तपाईँको हाका नुडल्स सँगसँगै पिज्जाहरू त हामी खाँदै आइरहेको पनि हो। र अझै त्यसमा चाहिँ अचम्मको के हामीले चाहिँ विशेष सुविधा के पाइयो भने तपाईँको बजारमा बसेर पनि एउटा गाउँकै झल्को मेट्ने खालको गाउँमै बसे जस्तो एउटा टिपिकल अथेन्टिक गाउँहरूको जस्तो अर्ग्यानिक फुड आइटमहरू चाहिँ मिट आइटमहरू पनि यहाँ परिकारहरू चाहिँ बनाइदिँदो रहेछ स्वादिलो। अब तपाईँको दाउरा बालेर तपाईँको घरकै जस्तो चाहिँ तपाईँको चुल्हा प्रयोग गरेर चाहिँ तपाईँ यसरी चाहिँ बनाइदिँदो रहेछ। तपाईँको विशेष गरी नेपाली थाली सेट पनि भिन्न भिन्न परिकार चटनीसहित तपाईँको अब पुदिनाको चटनी, अब धनियाँको चटनी प्रयोग गरेर पनि तपाईँको यसरी चाहिँ बनाइदिँदो रहेछ। हुन्छ, धन्यवाद छ। ल हजुरलाई पनि धन्यवाद छ है।
हस्।
हस्।